साथीहरू नमस्कार। अनौठा प्रश्न, मिठा उत्तर र रमाइलो मुस्कान लिएर हामी आएका छौँ। स्वागत छ तपाईहरूलाई छुनुमुनु कार्यक्रममा। यस कार्यक्रममा हामी हाम्रा साना साना प्यारा प्यारा भाइ बहिनीहरूको रमाइलो रमाइलो कुराकानीहरू, खेलकुदहरू र रमाइलो गतिविधिहरू देखाउनेछौँ। साथीहरू, अब हाम्रो इन्टरेक्सन सेगमेन्ट सुरु भएको छ है। अब हामी हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूसँग एकैछिन प्रत्यक्ष कुराकानी गर्नेछौँ। फर्स्टमा चाहिँ हामी हाम्रो प्यारा भाइ बहिनीहरूको इन्ट्रोडक्सनबाट सुरु गर्छौँ है। बाबुको नाम र मलाई हबिज भनिदिनुहोस् त।
मेरो नाम रिदम माझी हो।
तपाईँलाई के के गर्न मनपर्छ? तपाईँको हबिज के के हो?
मलाई
हजुर।
पढ्न मनपर्छ।
पढ्न मनपर्छ।
मेरो नाम दिशान अन्सारी हो। मलाई पढ्न लेख्न मनपर्छ। मेरो नाम शिवलक्ष्मी राउत हो। मलाई पढ्न लेख्न मन लाग्छ। मेरो नाम सुप्रिया खड्का हो। मलाई पढ्न र लेख्न मन लाग्छ।
अब यता बाबुलाई।
मेरो नाम प्रज्वल खत्री हो। मलाई पढ्न र लेख्न मनपर्छ। मेरो नाम आयाना बुढाथोकी हो। मलाई पढ्न र लेख्न मनपर्छ।
सबैजना एकदम पढ्नुहुन्छ जस्तो छ है तपाईँहरू। अब फर्स्टमा चाहिँ हामी सबैलाई मनपर्ने हेल्दी फुड, तपाईँलाई के के मनपर्छ छिट्टो ड्रइङ गरिहाल्नु त।
म 10 काउन्ट गर्दा बनाइसक्नुपर्छ है त। 1, हेल्दी फुड है, जे जे मनपर्छ त्यही त्यही। ल, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। टाइम सकियो। ल, तपाईँले के बनाउनु भयो भन्नुहोस् त हामीलाई।
एप्पल।
एप्पल हेल्दी फुड हो कि unhealthy?
Healthy.
Healthy food हो। ए, अनि एप्पल खायो भने के हुन्छ?
तागत बढाउँछ।
तागत बढाउँछ है। वाउ, कस्तो राम्रो। बाबुले के बनाउनु भयो?
एप्पल।
एप्पलै बनाउनु भयो। एप्पल खायो भने के हुन्छ?
दिमाग बढ्छ।
दिमाग बढ्छ। ओहो, thank you. नानुले के बनाउनु भयो?
मैले एप्पल बनाएँ।
एप्पलै। अनि एप्पल खायो भने चाहिँ के हुन्छ?
हामीलाई हेल्दी बनाउँछ।
ए, हामीलाई हेल्दी बनाउँछ है। यता नानुले चाहिँ के बनाउनु भयो?
एप्पल।
एप्पलै बनाउनु भयो। सबैले एप्पल मन पर्दो रहेछ। तपाईँलाई चाहिँ एप्पल खायो भने के हुन्छ जस्तो लाग्छ?
तागत आउँछ।
तागत आउँछ। तपाईँले चाहिँ के बनाउनु भयो?
मैले ओरेन्ज।
अरेन्ज बनाउनु भयो। ल, उहाँले चाहिँ अरेन्ज बनाउनु भएछ है। चारजनाले एप्पल, उहाँले मात्र अरेन्ज। अरेन्ज खायो भने चाहिँ के हुन्छ?
तागत दिन्छ।
तागत दिन्छ। अरेन्ज हेल्दी फुड हो कि अनहेल्दी फुड हो?
हेल्दी
हेल्दी फुड हो। तपाईँले चाहिँ के बनाउनु भयो नि?
बनाना।
बनाना। वाउ, बनाना खायो भने चाहिँ के हुन्छ?
तागत आउँछ।
तागत आउँछ है। तपाईँहरूलाई त सबैजनालाई फ्रुट्स मन पर्दो रहेछ है। सबैजनाले सधैँ दिनदिनै फ्रुट्स खाने गर्नुभएको छ? अब हामी एकैछिन एक्सन वर्ड्स पढ्छौँ है। हजुरहरू सबैलाई एक्सन वर्ड्सहरू राम्ररी प्रनाउन्सिएसन गर्न आउँछ?
आउँछ।
ल हेरौँ है त को कोलाई कस्तो कस्तो आउँदो रहेछ। यहाँ म पोइन्ट आउट गर्छु, सबैले वान बाई वान भन्नुहोस् है। ल, फर्स्टबाट हजुरबाट सुरु गरौँ ल। ल, यो के हो भन्नु?
जम्पिङ।
ल, सेकेन्ड वान।
रिडिङ। स्विमिङ।
यो के हो? क्यारोट इटिङ है। ल, यता यता।
प्लेइङ।
प्लेइङ। अब हजुर भन्नुहोस्।
वकिङ।
Walking. Sitting. ल, thank you. अब हामी एकैछिन एक्सन वर्ड्स प्रनाउन्सिएसन गर्छौँ है। ल, हामीले दैनिक गर्ने कार्यमा के के पर्दो रहेछ हेरौँ है त। हामी खेल्ने कुराहरूमा के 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 एक्सन गर्छौँ त्यो वर्ड प्रनाउन्सिएसन गर्छौँ है त। ल, सबैले भनिदिनुहोस् त, यो के हो?
जम्पिङ।
यो के हो?
रिडिङ।
यो के हो?
स्विमिङ।
यो के हो?
इटिङ।
यो के हो?
प्लेइङ।
यो के हो?
वाकिङ।
यो के हो?
सिटिङ।
वाउ, सबैजनाले कस्तो राम्ररी प्रनाउन्सिएसन गर्नुभएको, thank you. अब हामी सबैले एक्सन वर्ड्स त कस्तो राम्ररी पढ्यौँ है। अब यो एक्सन वर्ड्समा को कोलाई के के गर्न मनपर्छ म सोध्छु, भन्नुहोस् है त। हाम्रो नानुलाई चाहिँ के गर्न मनपर्छ?
जम्पिङ।
जम्पिङ गर्नुभएको छ?
छ।
कोसँग जम्पिङ गर्नुभयो?
सिस्टर।
सिस्टरसँग। जम्पिङ भनेको चाहिँ के रहेछ?
उफ्रिन।
उफ्रिनु। उफ्रिन मनपर्छ?
हो।
हस्, thank you. बाबुलाई चाहिँ के मनपर्छ गर्न?
मलाई जम्पिङ।
जम्पिङ नै मनपर्छ। बाबु चाहिँ जम्पिङ कोसँग गर्नुभएको छ?
ब्रदर।
ब्रदरसँग। यता नानुलाई चाहिँ के गर्न मनपर्छ?
स्विमिङ।
स्विमिङ। तपाईँलाई स्विमिङ गर्न आउँछ?
आउँछ।
स्विमिङ कोसँग गर्न जानुभएको छ?
मम्मी।
मम्मीसँग। नानुलाई चाहिँ के गर्न मनपर्छ?
रिडिङ।
रिडिङ। कस्तो कस्तो बुक रिडिङ गर्न मनपर्छ? सबै रिडिङ गर्न मनपर्छ। आफ्नो स्कुलको किताबहरू मात्र पढ्नुहुन्छ कि बाहिरको किताबहरू नि पढ्न गर्नुभएको छ?
बाहिर पनि।
बाहिरको किताबहरू नि पढ्ने गर्नुभएको छ, कस्तो राम्रो बानी रहेछ है। यता बाबुलाई चाहिँ के गर्न मनपर्छ? रिडिङ। ए, तपाईँलाई चाहिँ यो आफ्नो स्कुलको किताबहरू मात्र पढ्न मनपर्छ कि बाहिरको किताबहरू पनि?
बाहिरको पनि।
बाहिरको पनि। एउटा किताबको नाम भनिदिनुहोस् न त।
नेपाली।
नेपाली। बाबुलाई चाहिँ के गर्न मनपर्छ?
मलाई रिडिङ।
रिडिङ गर्न मनपर्छ। कुन कुन किताब रिडिङ गर्न मनपर्छ?
नेपाली।
नेपाली। तपाईँलाई स्कुलमा मात्रै रिडिङ गर्न मनपर्छ कि घरमा गएर नि रिडिङ गर्न मनपर्छ?
घरमा पनि।
घरमा पनि है। तपाईँहरू त सबैलाई अघि हबी सोद्धाखेरि पढ्न र लेख्न मनपर्छ भन्दै होइसिन्थ्यो है। ल हस्, thank you. Animal action game खेलौँ है त एकचोटि। म एउटा एउटा एनिमलको नाम भन्छु, तपाईँहरूले चाहिँ त्यो एनिमलको आवाज निकाल्नुपर्छ, हुन्छ? ल, यतैबाट सुरु गरौँ है त। ल, टाइगर। अलिक ठुलो आवाजले गराइदिनु त। टाइगरले गर्छ हो?
त्यो त पिग।
होइन, उहाँले राइट गर्नुभयो जस्तो लाग्यो। टाइगरले स्नोर त गर्छ नि, त गर्छ त।
पिगले गर्छ।
पिगले गर्छ। ल, त्यस भए तपाईँ पिगको आवाज निकाल्नुहोस् त। अझ, अझ। तपाईँ चाहिँ हामीलाई बिरालोको आवाज सुनाइदिनुहोस्।
म्याउ।
Thank you. तपाईँ चाहिँ डगको आवाज निकालिदिनुहोस् त।
भाउ भाउ।
तपाईँ चाहिँ गोटको आवाज। अलिक ठुलो आवाज, नजिक आएर। अझै नजिक आएर। अनि तपाईँ चाहिँ मलाई अब स्नेकको आवाज निकालिदिनुहोस्। ल, कस्तो राम्रो एनिमल एक्सन गेम खेल्यौँ है हामीले, रमाइलो लाग्यो। अब सबैजनाले आफ्नो फेभरेट एनिमल्सको नाम भन्ने है त। ल, तपाईँको फेभरेट एनिमल्स के हो?
सिंह।
सिंह हो। तपाईँलाई सिंह किन मनपर्छ?
किनकि त्यो जङ्गलको राजा भएर।
ए, जङ्गलको राजा भएर सिंह मनपर्छ। तपाईँको चाहिँ?
जेब्रा।
जेब्रा। तपाईँलाई जेब्रा किन मनपर्छ?
जेब्राको शरीरमा कालो र अनि सेतो धर्का हुन्छ।
ए, जेब्राको शरीरमा कालो र सेतो धर्का भएर। तपाईँको फेभरेट कलर चाहिँ के हो त नि?
White, black.
त्यही भएर जेब्रा मन परेको हो। वाउ, तपाईँलाई चाहिँ कुन जनावर मनपर्छ?
पान्डा।
अनि नानुलाई चाहिँ कुन जनावर मनपर्छ?
बिरालो।
बिरालो। किन बिरालो मनपर्छ?
बिरालोको सानो सानो बच्चा हुन्छ।
ए, कस्तो क्युट क्युट बच्चा हुन्छ है। बिरालोको कतिवटा लेग हुन्छ?
चारवटा।
चारवटा। तपाईँले घरमा बिरालो पाल्ने गर्नुभएको छ? ए, बिरालो छ तपाईँको घरमा। बिरालोले के खान्छ?
दुध। दुध।
दुध खान्छ। ए, तपाईँले बिरालोलाई खाना खुवाउने गर्नुभएको छ?
छ।
छ। ओहो, thank you.
Thank you.
अब यता बाबुलाई चाहिँ के मनपर्छ?
लायन।
लायन। अनि हाम्रो जङ्गलको राजा चाहिँ के हो?
लायन।
लायनै हो। हस्, thank you. हाम्रो यता प्यारी नानुलाई चाहिँ के मनपर्छ?
काउ।
काउ मनपर्छ। किन काउ मनपर्छ?
किनकि काउले दुध दिन्छ, त्यही भएर।
ए, काउले दुध दिन्छ। अनि दुध खाने गर्नुभएको छ?
छ।
दुध खायो भने के हुन्छ?
तागत आउँछ।
तागत आउँछ है। दुध कुन कलरको हुन्छ?
व्हाइट।
व्हाइट कलरको हुन्छ है। सबैले दुध खानुपर्छ नि है। साथीहरू, अब फेरि हामी अर्को हाम्रो प्यारा प्यारा छुनुमुनु बहिनी भाइहरूसँग गेमहरू, कुराकानीहरू गर्छौँ है। ल, हामी फर्स्टमा चाहिँ एउटा मेमोरी ट्रे गेम खेल्छौँ है। म एउटा बाल्टिन यसरी राख्छु है, यो बाल्टिन हो नि है, यसरी राख्छु। अनि यहाँभित्र केही राख्छु, अनि यसरी छोप्छु, अनि सबैले आँखा क्लोज गर्नुपर्छ। अनि तपाईँलाई मैले यो यस्तो गरेर यसो गर्छु, अनि के छ त्यसमा भनिदिनु पर्यो है त। सबैजना रेडी हुनुहुन्छ? ल, फर्स्ट सबैले आँखा चिम्म गर्नुहोस्। मैले जसलाई भन्छु त्यसैले एन्सर दिनुपर्छ ल। ल, आँखा खोल्नुहोस्। फर्स्टमा हजुरबाट सुरु गर्ने ल। ल, कार हो? ओहो, कस्तो सार्प मेमोरी रहेछ है। फेरि आँखा बन्द गर्नुहोस् त, यो कार है। सबैले आँखा बन्द गर्नुहोस् है। ल खोल्नुहोस् त।
एलिफेन्ट।
एलिफेन्ट हो? तपाईँले चिटिङ गर्नुभएछ, पहिले हेर्नु भएको थियो, मैले खोल्दै नखोलिकन देख्नुभयो। ल एलिफेन्ट है। ल ल खोल्नुहोस् त, के थियो?
उठाउने।
उठाउने के थियो? फेरि एकचोटि ल भन्नुहोस् त। यो के हो ल भनिदिनुहोस् त अरूले।
काल्छु।
काल्छु?
हो।
काल्छु हो?
हो।
ओ है। ल अब हजुरको टर्न है। आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। ल खोल्नुहोस् त। ल के रहेछ?
माछा।
कुन कलरको?
कालो।
कालो?
हो।
कालो डल्फिन रहेछ है। ल खोल्नुहोस् त, के रहेछ?
डाडु।
डाडु?
चम्चा।
यो डाडु हो?
होइन, चम्चा।
यो चम्चा हो जस्तो छ है, तर डाडु जस्तो पनि छ, चम्चा जस्तो पनि छ।
चम्चामा त प्वालै हुन्न।
ओ, यो त डाडु नै हो, चम्चामा कहाँ प्वाल हुन्छ त? हेर्नुहोस् त, यहाँ प्वाल रहेछ। उहाँलाई त कति सार्प मेमोरी रहेछ है उहाँको त। हेर्नुहोस् त, यहाँ प्वाल प्वाल छ
धेरै प्वाल छ
है। यो त चम्चा होइन। हस्, thank you. रमाइलो लाग्यो?
लाग्यो।
अब सबैजनालाई आफूलाई मनपर्ने कुनै वस्तुको फोटो बनाउनुहोस् त छिटो छिटो, 10 घन्टासम्म है त। 1, 2, 3, 4, 5, 6, अब सकिन आँट्यो है टाइम। 7, 8, 9, 10, सक्यो। हाम्रो नानुले के बनाउनु भएको?
मेसिन।
मेसिन? के को मेसिन बनाउनु भएको?
हिटरको।
हिटरको। हिटर चाहिँ गर्मी महिनामा प्रयोग गर्ने कि जाडो महिनामा?
जाडो।
जाडो महिनामा। हजुरले हिटर ताप्ने गर्नुभएको छ जाडो महिनामा? यता हजुरले चाहिँ के बनाउनु भयो?
खुट्टाहरू और हातहरू और पेटहरू।
ए, मान्छे बनाउनु भएको। ल मलाई भनिदिनुहोस् त, त्यहाँ कतिवटा हात, कतिवटा खुट्टा, नाक, आँखा के के छ?
दुईटा हात हो, दुईटा खुट्टा।
ए, अनि त्यो के को मान्छेको ड्रइङ गर्नुभएको हो?
हो।
ए, अनि कतिवटा आँखा छ?
दुईटा।
दुईटा आँखा छ। हस्, thank you. अब यता नानुले चाहिँ के बनाउनु भयो?
मान्छे।
केटा मान्छे बनाउनु भयो कि केटी मान्छे?
केटी।
केटी मान्छे हो। तपाईँले चाहिँ के बनाउनु भएको?
मान्छे।
मान्छे। केटा मान्छे कि केटी मान्छे?
केटी मान्छे।
यो चाहिँ के हो?
फुल।
फुल लगाइदिनु भएको। ए, अनि यो केटी मान्छेको आइज कतिवटा रहेछ?
के?
आइज कतिवटा रहेछ?
दुईटा।
दुईटा रहेछ है। हस्, thank you. यता तपाईँले नि केटी मान्छे नै बनाउनु भयो जस्तो छ है। अनि यो केटी मान्छेले चाहिँ हजुरको जस्तो दुई चुल्टे नबाटेको?
नाइ।
आज तपाईँलाई कसले कपाल बाटिदिएको?
मम्मीले।
मम्मीले? ए हस्, thank you.
Welcome.
नानुको नाम के हो?
शीतल।
नानुलाई आज कसले कपाल बाटिदिनु भएको?
अञ्जना दिदीले।
नानुले आज बिहान के खानुभयो?
मैले?
हजुर, माम खानुभयो। नानुलाई के खान मनपर्छ?
अन्डा।
अन्डा खान मनपर्छ?
ओहो, कस्तो राम्रो बानी है। तपाईँले चाहिँ अन्डा खानुहुन्छ कि हुँदैन?
हुन्छ।
अन्डा खान मनपर्छ? नानुको नाम चाहिँ के हो?
नाम?
हजुर?
मेनुका रोकाया।
अलि ठुलो आवाजले भनिदिनुहोस् न।
मेनुका रोकाया।
मेनुका, मेनुका रोकाया, कस्तो राम्रो नाम रहेछ। आज नानुलाई यो कालो टिका कसले लगाइदिनु भएको?
ड्याडीले।
कसले?
ड्याडीले।
ड्याडीले लगाइदिनु भएको। कस्तो राम्रो टिका लगाइदिनु भएछ है। हजुरले चाहिँ यो माथि रातो टिका कसले लगाइदिनु भएको?
आमाले।
आमाले टिका लगाइदिनु भएको। त्यो के को टिका रहेछ?
भगवानको।
भगवानको टिका है। तपाईँले चाहिँ आज कपालमा कुन कलरको रबट लाउनु भएको छ भन्नुहोस् त?
अरेन्ज।
अरेन्ज हो। तपाईँको फेभरेट कलर के हो?
मेरो orange.
Orange favourite colour हो। अरेन्ज खानु भएको छ? तपाईँ कता कता घुम्न जानुहुन्छ?
म?
हजुर, बिदामा।
ऊ त्यहाँ।
ऊ त्यहाँ पर?
स्विमिङ पुल गर्न।
स्विमिङ पुलमा स्विमिङ गर्न आउँछ? ल, एउटा मिठो गीत गाइदिनुहोस्। अलिक ठुलो आवाजले।
कामे संसार चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारो।
आहा, कति मिठो गीत गाइदिनु भएको है। ताली बजाइदिनु सबैजनाले। साथीहरू, हाम्रो फर्स्ट सेगमेन्ट त सकियो। कति रमाइलो भयो है। हामीले हाम्रो साना साना प्यारा प्यारा भाइ बहिनीहरूसँग कति रमाइलो कुराकानी गऱ्यौँ, गेम खेल्यौँ। अब हाम्रो सेकेन्ड सेगमेन्ट सुरु भइसकेको छ है। हाम्रो सेकेन्ड सेगमेन्ट रहेको छ स्पोर्ट्स, एडभेन्चर एन्ड जोय। यस सेगमेन्टमा चाहिँ हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले हामीलाई गीत गाएर सुनाउनुहुन्छ, अनि त्यस पछाडि आएर खेलहरू खेल्नुहुन्छ, अनि रमाइला रमाइला नाचहरू पनि प्रस्तुत गर्नुहुनेछ। आउनुहोस् है, अब हामी फर्स्टमा चाहिँ हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूको गीत सुन्नेछौँ है।
हिमालमा हिउँ, तराईमा तोरी, हिमालमा हिउँ, तराईमा तोरी, नेपालका हामी प्यारा छोरा छोरी, नेपालका हामी प्यारा छोरा छोरी। रुखमैमा बाटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै गोठ, रुकुमै गोठ, रुकुमै गोठ। आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ। तिम्रो पनि काँसरा सेतै छ, मन छ कता, आँखा त यतै छ। रुकुमै गोठ, रुकुमै गोठ, रुकुमै गोठ। आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ।
साथीहरू, हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूले कति राम्रो गीत गाएर सुनाउनु भयो है। अब हामी हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूको नेवारी डान्स हेर्नेछौँ है। साथीहरू, अब हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूले एउटा नेवारी गीत गाएर सुनाउँदै हुनुहुन्छ, सुनौँ है त।
यमरी च्याङ्गु, उकी दुनी हाकु, ब्यूसा माकु, म ब्यूसा माकु, ब्यूम ल्यासे,
अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई गेटबाट भित्र छिराइदिएपछि आफ्नो जिम्मेवारी सिद्धियो भन्ने ठान्नुहुन्छ हाम्रो जस्तो सामुदायिक विद्यालयमा। र यिनीहरूको लागि हामी शिक्षकले एकदमै धेरै भूमिकाहरू निर्वाह गर्नुपर्छ। कुनै बालबालिका खाना पनि नखाइकन आउनुभएको हुन्छ, त्यस्तो परिवार एकदमै न्यून आर्थिक अवस्था भएको परिवारबाट पनि बालबालिकाहरू पठाउनु भएको छ। तिनीहरूको लागि हामी शिक्षकहरूको एकदमै धेरै भूमिका रहेको छ। र हामी शिक्षक, विद्यार्थी र अभिभावक त्रिपक्षीय एकदमै स्ट्रङ राम्रो नभइकन कुनै पनि विद्यालय चल्दैन। र यो सामुदायिक विद्यालय भएकोले समुदाय एकदमै जिम्मेवारी बढी, समुदाय पनि जिम्मेवारी हुन्छ। अभिभावकहरूको जिम्मेवारी त आफ्नो ठाउँमा छ, किनभने हामीसँग बालबालिका हुने भनेको 6 घन्टा मात्रै हो, त्योभन्दा बाहिर त उहाँहरू आफ्नै अभिभावकसँगै रहनुहुन्छ। प्लस हाम्रो जस्तो सामुदायिक विद्यालयमा बालबालिका पठाउने अभिभावकहरू पनि अलिकति अनएजुकेटेड हुनुहुन्छ। उहाँहरूले अब आफ्ना बालबालिकाले के लेखेका छन्, के पढेका छन्, ती कुराहरू बुझिदिनु हुँदैन र यो चाहिँ हामीलाई एकदमै ठुलो चुनौती भइरहेको छ।
साथीहरू, अब हाम्रो third segment social environment and science सुरु भइसकेको छ है। यस सेगमेन्टमा चाहिँ हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूको उत्साह, जिज्ञासा र रमाइलो प्रस्तुतिहरू हेर्नेछौँ है। हेर्नुहोस् त साथीहरू, यता हाम्रा साना साना हातहरूले आज बोट बिरुवामा पानी हालेर वातावरणलाई हरियाली र सुन्दर बनाउने प्रयास गरिरहेका छन्। माया र जिम्मेवारी सिक्दै रमाइलोसँग सहभागिता जनाइरहेका छन्। बोट बिरुवामा पानी हाल्दै हरियाली संरक्षण गर्ने सन्देश त दिइरहेका छन् भने यता फेरि प्लास्टिकका फोहोरहरू टिपेर वातावरण सफा राख्न पनि सक्रिय सहभागिता जनाइरहेका छन्। ओहो, हेर्नुहोस् त, यता हाम्रा भाइ बहिनीहरूले सरसफाइपछि सबैले सही तरिकाले ह्यान्डवास गर्दै स्वच्छता नै स्वस्थ हो भन्ने सन्देश पनि व्यवहारमा लागू गरिरहेका छन्। Thank you भाइ बहिनी। अब यता हेर्नुहोस् त, हाम्रा प्यारा बहिनीहरूले असल बानीहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। साथीहरू, आजको कार्यक्रम कस्तो भयो? रमाइलो भयो नि है? फेरि अर्को हप्ता यस्तै उत्साहका साथ भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। बाई बाई छुनुमुनु।